टोक्यो, एक टेक्यो। ल मासु काटिसकेँ।
ल्याप गर्दै रहेछु म चाहिँ।
मान्छे बाउला यहीँ हालिदिन्छु ल।
हुन्छ, हालिदिनु। तल। मैले यही खान्छु नि, त्यसो नि।
खानु मिठो भएछ,
पानी खानु तपाईँ?
दामी पाकेछ, भयो मलाई।
अङ्कल पानी खान्छ तिमी?
ओहो।
पानी पानी। छोरा त मैले दाजु फुट्यो।
हेलो नमस्ते सम्पूर्णलाई साँझको नमस्कार अर्पण गर्न चाहन्छु। अहिले साँझ परेको छ, स्कुलबाट भर्खर आएको। अनि स्कुलबाट भर्खरभन्दा पनि आधा घन्टा भयो होला, किनभने म एकछिन यहाँ साथीहरूसँग गफ पनि गरेँ होइन। यहाँ खेताला लागिरहेको थियो, अनि उहाँहरूलाई रोजगारीहरू दिनु पऱ्यो नि त, त्यस्तो दिएर अनि बाँसहरू उचाल्नु पनि एकछिन सघाइयो। त्यस पछाडि चाहिँ हामीले भिडियो स्टार्ट गरेको छौँ। साँझको आज चाहिँ अब बेलुकी पक्क भिडियो आउँछ, पक्कै पनि यहीँबाट थाहा पाइहाल्नुभयो। भिडियो हेर्दै गर्नु होला। आजको भिडियोमा चाहिँ हामी सुँगुरको मासुको रेसिपी लिएर आएको छौँ। एकदम कस्तो छ अरे, लुते छ नि, लुते सुँगुरको मासु क्या। मलाई मेरो पन्जा पनि ल्याइदेऊ ल, सिक्कल पनि ल्याऊ है। मासुको रेसिपी लिएर आएको छौँ। अनि त्यो पकाउनुभन्दा अगाडि चाहिँ हामी केही केही कामहरू यहाँ गर्छौँ, त्यही सम्बन्धको भिडियो लिएर आएको छु। भिडियो अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मलाई नि उयो देऊ न सिकेचर, माथिल्लो साइडको बाँस पन्छौँ, अनि म चाहिँ अलिअलि काट्छु, म किवी पनि अलिअलि छाँट्छु होइन। हजुर सिक्कल होस् त्यसो भए हो र। ल हामी भिडियो स्टार्ट गर्दैछौँ, भिडियो हेर्दै गर्नु होला। लाग्यो हामी एकछिन यहाँनिर साँझ, अब एकछिन चाहिँ कामै गर्नुपर्छ नि त। घाँस दिपाली काटिसकेछ। अनि यहाँ माथि चाहिँ नयाँ किवीको मचान लगाएको छौँ। अनि त्यो नयाँ किवीको मचान लगाएको ठाउँमा चाहिँ पुरानो बाँसहरू पुरा थुप्रेको छ क्या, त्यसलाई साइडहरू लाउनु छ। अनि एउटा झ्याङ चाहिँ किवी काट्नु पनि बाँकी छ, त्यो म चाहिँ छाड्छु। दिपाले यहाँ बाँसहरू एक ठाउँ, एक ठाउँभन्दा पनि कता यतै झारिराख्नु होला है, कतातिर हुन्छ हामी झारिराख्छौँ। त्यही सम्बन्धीको भिडियो छ है साथीहरू। यो चाहिँ बाँस फेरेको हामीले नयाँ देख्दै हुनुहुन्छ नि, हरियो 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 हरियो।
काटिदिन्छु अब।
म काट्छु नि, तिमीले बाँस यताउता थन्क्याउँदै गर न ल। होइन
कुन पो झ्याल काट्नु पर्ने?
यो चाहिँ यस्तो लाउनुपर्छ नि, यहाँ पल्लोमा छ नि यो, हो त्यो झ्याङ चाहिँ पुरै काटिदिन्छु ल। यी धेरै भएछ क्या यो। अस्ति यो चाहिँ भुइँमा झ्याप्पै लडेको थियो नि साथीहरू, झ्याप्पै लडेको थियो, त्यो भएर यो बाङ्गिएछ पनि, कस्तो घिनलाग्दो भएछ क्या। अब यसलाई चाहिँ अलिक ठेल्नु पनि पर्ने हो, यो पुरा बाङ्गिएछ। अरू त यस्तो स्ट्रेट छ नि, यस्तो आउनु पऱ्यो नि त खम्बा त, यो खम्बा होइन बोट त यस्तो, यो त सिधा छ नि है, यो सिधा छ। तर यिनीहरू चाहिँ यो एउटा चाहिँ बाङ्गियो क्या बर्खामा लडेको कारणले गर्दा। अब यसको अलिअलि काटछाट गर्छु म।
आज इटरी गयो होला,
को चाहिँ फुल्यो है,
फुल्यो। आज इटरीको काम सक्यो भने त भोलि आउँछ।
त्यसले त साह्रो पैसा खर्च गरिसक्यो होला है, पैसा निकै सकिसक्यो होला। यहाँ बाँस थन्काउनु हुँदैछ उहाँ चाहिँ, म चाहिँ किवी काट्दैछु बिस्तारै बिस्तारै। उँधो यसरी सुल्काएको भए पनि हुन्थ्यो नि ठाडो।
ठाडो ए हो,
सुल्काइदेऊ न, त्यसो गर्दा पछि उँधोबाट तान्नु सजिलो क्या।
ठाडोले म त यही थन्क्याउनु घाडोले हजुर,
होतीबाट सुल्काइदेऊ, होतीबाट जताबाट सुल्किन्छ त्यतैबाट सुल्काइदेऊ न, एकै ठाउँ सुल्काउनुपर्छ भने।
यही थन्क्याउनु पो गाह्रो।
त्यसरी यसरी काट्नुपर्छ क्या, यो चाहिँ यसरी पुरा यता आयो नि धेर, यो काटिदिन्छु ल, यसरी काटिदिनु पऱ्यो।
पोहोर त डाले घाँससँग साटेको।
मैले पनि त्यही गीत गाउन आँटेको थिएँ, त्यही गीत गाउन आँटेको थिएँ क्या।
साँझ पर्यो। अब यहाँ छ दिपाले लाँदैछ, मेरो यहाँ भाग यता छ है, आउनु पर्ने रहेछ एकताल नि, लाँदैछ। छिर्छ बिस्तारै गर है, बिस्तारै। मेरो भाग छ यतै, यहाँ छ, त्यस पछाडि यता पनि छ। म चाहिँ यो लानु पऱ्यो। अनि अहिले पन्जाहरू छ, कटिङ गर्ने सामानहरू छ, ल्याउन आउनुपर्ने। मेरो पन्जा चाहिँ यहाँ रहेछ कि। ए यो केही गर्नु भ्याइँदैन यसको लागेपछि त। म आउँछु ल। किवीको लहरा पनि ओसारिसकेँ। अब यहाँनिर अलिकति तरुल खन्नु छ मैले चाहिँ। बाख्रालाई खोलेँ यो सुटुनी, अनि मात्रै सुटुनी अरे पुष्टकारी, अनि मात्रै तिमीहरूलाई बुबु खुवाउने हो ल केटा हो।
सुटुनी होइन हौ, पुस्तकारी
यहाँ अब आमा रातो माउको त डोरी कति लामो हौ।
लगाइदियो, घटाइदियो कस्तो यसरी बाँधिदिएको फेरि।
अब चाहिँ म यो खन्छु है।
ए कति चाम्रो हौ,
टाउको थर्किन्छ।
म खन्छु। यस्तो जमिन छ यार।
बिहान चाहिँ साह्रो हात खेलायो अरे होइन।
धोइरहेको छु, ढिलो पनि भयो, धुनु पनि टाइम लाग्छ कि, काट्नु पनि अरूभन्दा यो टाइम लाग्छ।
ए
किन कराएको तिमीहरू?
दुधमा आयो भने बिचरा पक केटा पक,
एक बाल्टी भयो। भोलि बाख्रालाई खोले यो चाहिँ। एउटा मदन सर हत्तु पोस्काट खानु अहिले।
दुध खानु नपाएर कराएको।
यता हौ, यता
आमा नभएको
हान्नु आउँथ्यो।
झुक्किएको त्यो।
ए लडाइँ खेल्दैछ फेरि।
अर्कोलाई पनि खोलिदियो।
ए साँच्ची यसलाई चाहिँ नि, यसलाई चाहिँ राख्ने कत्रो हौ डोरी।
साँझ परिसक्यो, हामी अझै काम सकेको छैनौँ है। या ल छोडिदियो छोडिदियो छोडिदियो, हुन्छ जान्छ।
या ओ गएको नङ थिचिदियो नि।
टोक्यो ए टेक्यो,
अनि
सिङले लाग्छ है। यो मात्रै होला अलिक सिधा माउ चाहिँ
अलिक सिधा
सिधा। ल जा जा,
खोर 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 कहाँ गएको एउटा हामी खोर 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 खोर
कहाँ गएको त्यो? आइज ल ल ल ल ल। अँ रात परिसक्यो, अब त खोर पस्नु पऱ्यो नि त हौ। अँध्यारो भइसक्यो। अब साग टिपाइ चाहिँ यहाँ यस्तो छ है साथीहरू, यताबाट खिच्छु है म। आलुको बोट चाहिँ भयङ्कर आएको छ कि केबाट ओइल्यो यो आलु
गौतले होला कि कसले त हौ,
होइन।
के भएर
दिपाले साग टिप्दैछ, आज फाक्सासँग खानुपर्ने क्या मिसाएर। मेरो अनुहार देखिँदैछ साथीहरू? पानी त मार्ने बेला भएछ, के भएर यो तलसम्म घुमेन, अलिक कम्ती घुमेछ आज है।
खै पानी त भरि थियो,
हो र,
के भएर घुमेन
लसुन त लानु पर्दैन होला नि,
पर्दैन।
त्यो त कालो खालको साग पो छ त, कालो खालको साग। ल हुन्छ, पुग्छ जति।
ठिक छ
छोरीलाई के पकाइदिने?
छ राखिदे। साग पनि छिपेको पत्ता उयोलाई दिने बेला भएछ नि, खोलेन साग छिपेको पत्ता नि पुरा घरको बाहिर।
दिपा अझै साग खोज्दैछ साथीहरू अँध्यारोमा। के चाहिँ के ए अँध्यारो भयो। अब चाहिँ हामी लागेको घरतिर, साँझ पर्यो। आज बत्ती पनि अलिक ढिलो ढिलो आएको छ जस्तो, आएकै छैन जस्तो छ। बा आउँदैन नि आज बत्ती।
आउँछ मेरो गोली त
मेरो यो आरु चाले कस्तो फुलिरहेको छ क्या। ए आरु, यो आरु कि आरु चापो हो?
आरु आरु त आरु
अब देख्दैन, धुवा आएन त हौ छोरी, धेरै हाल्यो, कोइला कम्ती भएन। अलिकति त्यसरी हल्लाउनु एकछिन ल।
कोइला त
कस्तो मजाले झिउकिरी करायो, झिउकिरी कि के हो यो, फट्याङ्ग्रा कराएको होला। साँझ पऱ्यो, रात पऱ्यो, हात खुट्टा धोइयो होइन।
अनि दिपा चाहिँ अझै पनि पर त्यो उ गर्दैछ, के अरे त्यो अघि खनेको सुटुनी धुँदैछ। मैले चाहिँ हात खुट्टा धोएँ। त्यस पछाडि मासु चाहिँ 1 किलो थियो नि त, अनि त्यो 1 किलो मासु चाहिँ मैले सरलाई ल्याउनु बोलाएको थिएँ आधा किलो। हामीले आधा आधा किलो खाएको सुँगुरको मासु। उहाँहरूले हुँदाखेरि हामीलाई दिनुहुन्छ, हामीले हुँदा उहाँहरूलाई। त्यो भएर अहिले उहाँहरू चाहिँ मासु लिएर जानुभयो। अनि अब चाहिँ हामी सुरु गर्ने हो हाम्रो भिडियो, कुकिङको भिडियो। त्योभन्दा अगाडि म सायद यहाँ अलिकति रात चाहिँ रात पऱ्यो र पनि भ्याइएन नि त। त्यो आइस प्लान्टलाई रोपेको आइस प्लान्टलाई अलिकति बिहान पनि लाउनु पाइएन। अहिले अलिअलि पानी छम्किन्छु, लगाउँछु, त्यस पछाडि मात्रै हाम्रो काम सुरु हुन्छ। भिडियो हेर्दै गर्नुहोला। लोकल साग धुन थाल्यौँ है हामीले चाहिँ। सुँगुरको मासुमा त्यो त बेस्ट हो नि त हौ।
मैले त कौली मिसाइदिउँ भन्दै थिएँ, लोकौली।
कौली त छुट्टै खाँदा मिठो हुन्छ नि। यो फट्याङ्ग्रा कति कराउनु थाल्यो, त्यसको अर्थ गर्मी अलिक चढेको है।
अस्ति बालिका दिदीले खानुभएको अनि म यो भेषमै छु।
त्यही त, तिमी त अहिले चिसो पानी नुहाउँछौ पनि भएर।
घर त छक्कै परेर जानुभयो। धेर लुगा लगायो भने त म त कामै गर्नु जान्दिनँ नि त, स्पट लाग्छ।
त्यही त, साग त धुनु पर्यो। अब त्यस पछाडि मासु काट्न थाल्छु म। अब
ल मदन सरको खाइदिउँ भनेको। बहुत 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 मुख बुझ्छु नि म ज्याकेट लगाओस्।
जाडोले आज त 6:30 भइसकेको छ त हौ। टाइम त निकै गएछ त है।
कति बेर गरौँ त बारीमै काम।
मैले यहाँ अचनाहरू लिएर रेडी बनाएको छु नि त। मासु काट्ने पहिला के पो चिया खाने होइन, अब मासु काट्ने हो। सुँगुरको मासुमा के पो गीत पल्किने भन्छ नि, साँच्चै सुँगुरको मासु मिठो हुन्छ क्या।
पल्किने झुन्डुनी तेरै ढल्किने
अब मन पर्नेलाई चाहिँ, मन नपर्नेलाई चाहिँ मिठो नहुन पनि सक्छ।
छेत्रिने तेरै ढल्की। अब म चाहिँ खसीको मासुमा पल्किने बनाउनु पर्यो।
ऊ छेत्री नि। अब म सुँगुरको मासु काट्छु, दिपाले चिया पकाउने अरे, चिया खाने हो दुईजना। यहाँ लाइटले पो अलिक कम गलेर हत्तु भयो। यहाँ काट्ने हो, यहाँनिर टक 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 काट्ने हो क्या।
पकाउँदा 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 पकाउँदा
कतिचोटि भयो योसँग? 3 चोटि भएन पकाएको। उसले चिया पकाउनु थाल्यो, अब म चाहिँ मासु काट्न थाल्छु। आज त एक दुई सिला त पोलेर खानुपर्छ ल।
आज निरामिष
तिमीलाई मनपर्ने मासु चाहिँ आज रहेछ कि। आज चाहिँ यो फलमासु धेरै छ क्या, फलमासु। के भनेको होला है फलमासु भनेको चाहिँ?
र त
जसले पनि त्यसै भन्दो रहेछ हौ। यस्तोलाई चाहिँ फलमासु, ला झरिजान्छ। यस्तोलाई चाहिँ फलमासु भनिन्छ नि, यस्तोलाई चाहिँ। यो चाहिँ अब खाइसक्नै पर्ने छ फेरि आज चाहिँ हामीले चाहिँ।
मैले गाग्री थापेछु।
ए पानी गयो त खेरो। मासु काट्दै
अब त्यो बर्गे चप्पल पनि खटाउनु भएको
कति भयो त त्यो अनि लाएको?
अनि बिहान बेलुका
त्यो त टाइट छ फेरि मलाई। मासु खाने बानी भयो साथीहरू, यसलाई कसरी यो बानीलाई हटाउनु? मासु खाने बानी भयो क्या।
भोलि हँसी आउँछ होला, भोलि र पर्सि सुन्न हुन्छ कि।
ए अँ, त्यस पछाडि मात्रै हुन्छ कुरा है। ल हड्डी चाहिँ टोक्नु सक्ने बनाएर हाल्नुपर्छ क्या यो, अनि मात्रै
तपाईँ चिया कहाँ राखिदियो?
चिया अहिले टेबलमा बसेर खाउँ न ल, सकिहाल्यो काटेर।
सेलिङ छ होला,
मलाई त तातो चाहिन्छ चिया त, मलाई सेलेको चिया मन पर्दैन त।
मलाई मन पर्दैन, तर सेलिङ के गर्नु।
हेर नि यहीँ मासु कस्तो छ आज। यो त हर्राको मासु हो क्या हो,
के हो हर्रा
सुँगुरको एउटा प्रजाति चाहिँ हो कि, तर छाला बाक्लो हुन्छ क्या। ला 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 ला।
कति चाम्रो रहेछ त है,
ल मासु काटिसकेँ।
चुत्र खाइसक्नु पर्ने।
आज त सक्नु पर्ने त, साग त 2-3 पिस।
एउटा मात्रै लाउने बेला भयो नि, नभए त सकिँदैन खाएर।
त्यही त, छोरीको पनि पकाइदिनु पर्ने,
आज खाएर सक्नै पर्नेको बाध्यता चाहिँ नि साथीहरू हाम्रो चाहिँ। ए, क्यामेरा कता घुमाउनु, पूजा आउँदैछ क्या, अब 2-3 दिन चाहिँ बार्नुपर्ने छ नि त, त्यो भएर खाइसक्नु पर्ने भनेर चाहिँ। अनि आधा किलो सरहरूलाई दिएर हामीले आधा किलो पनि खाइसकिन्थेन यो फलमासु थिएछ र चाहिँ, नत्र त सबै बेचिदिनेवालामा थियो कि आज चाहिँ।
बोसो भए त सकिँदैन।
त्यस्तो खास आजको चाहिँ अब फलमासु मात्रै हो भनेदेखि चाहिँ अब उब्रियो भने पनि पछि खानु पऱ्यो फ्रिजमा राखेर होइन, के चाहिँ गर्नु त अब। अब पकाएर खानु मात्रै बाँकी छ नि त। कुकरमा खाना हाल्यो एकैछिनमा पाकिहाल्छ होइन।
तपाईँ दाल भात नखाने?
भयो, नानीले खोलेको छ, खै एक दुईवटा खाइदिउँ। स्कुलमा खाजा पनि खाइँदैन नि त हौ, भोक त भोकै लाग्छ नि।
दिउँसो पनि आउनु
दिउँसो आएर खै के खानु र हौ, अनि मासु पकाएको हुन्छ, मैले मासु ब्रोइलर मासु म खाँदिनँ। अनि हजुरहरूकोतिर चाहिँ अहिले काम कुरो के छ होइन? भयो त काम कुरो के छ हाम्रोतिर त अब एकजना मचान बनाउने होइन, अनि इस्कुसको मचान बनाउनु छ। अब मेरो चाहिँ युवीको मचान सकेको छैन, अलिकति बाँकी छ है,
अलिकति उयो लाउनु बाँकी छ, डाँडा लाउनु,
त्यो 12-13 जना लाग्यो क्या बनाउनु लागि। अनि त्यस पछाडि अब इस्कुसको मचान छ सानो बनाउनु, त्यस पछाडि कटेरोको बाँस अलिकति फेर्नु छ,
दाउरा काट्नु छ।
दाउरा कटारो, अनि दाउरा काट्नु अझै कहिले कहिले, अनि त्यहाँ कुचो कुचो त केही छैन, कुचो त थुतिहालिन्छ, 2 दिन काम दाउरा काट्नु साह्रो छ क्या, त्यस्तो काम छ क्या अझै पनि हाम्रो चाहिँ।
कुकुर पऱ्यो। उत्तिस यसपालि त उत्तिस मात्रै काट्ने हो, चिर्नु पनि सजिलो, छिटो पनि सुक्छ, उखाल्नु पनि सजिलो।
के काट्नु भन्नु, मासु पनि हाम्रो चाहिँ अब सानो परिवार भइकन दुई ठाउँ पकाउनु पर्छ, छोरीलाई अर्कै छ, हामीलाई अर्कै। खानुभन्दा पनि मानेन हौ मेरो छोरीले चाहिँ सुँगुरको मासु चाहिँ, किन हो किन, उसको आत्माले मानेन अरे क्या। अब जबरजस्ती कति गर्नु होइन,
पाठीको मासु त मानेन।
र त बाख्राको पनि त्यो पाठीहरूको खानै मान्दैन, उसलाई त लोकल भन्दा पनि ब्रोइलर भन्छ खालि, ब्रोइलर चाहिँ धेरै नखानु भन्छ फेरि है। धेरै धेरै नहाल नहाल भयो, तेल चाहिँ भर्छ कम्ती, नानीलाई पनि त्यस्तो धेरै नहाल्दै।
दाजु
ल उसको त मासु यति त छ, मेरो छोरीलाई त 1 2 3 4 5 6 7 पिसेस रहेछ, कहाँ सक्छ त यत्रो एकैतालमा अनि फेरि 7 पिस मासु त खानु त निकै ठुलो हिम्मत चाहिन्छ।
अस्ति खाइ नसकेर गाह्रो भयो नि त। हुन्छ तेल लिप्दै छ त उयो
हुन्छ तेल, हुन्छ तेल, प्याज काट्नुहोस् त गुरामा,
होइन हौ, लिप्दै छ भनेर।
तेल त धेरै खाने नै होइन नि,
यो बलियो हुँदा पो तेल हाल्नु पर्दैन त।
बोसो छ, बोसो छ नि, पर्याप्त बोसो छ नि,
कस्तो पेट चिया खाने बित्तिकै पेट उयो भयो, गडबड भयो, क्याउ हुँदैछ।
गडबडाइजेसन भयो।
त्यस्तो त हुन्थेन नि त मलाई त। फेरि काट्नुपर्छ फेरि हौ, गाह्रो छ हौ मलाई।
त्यो जिरा पिसेको पनि सकेछ क्या हो नि,
सक्यो, फेरि पिस्नु पर्ने भुटेर उयोमा कुटेको त मैले टुकटुकीमा यसो प्याकेटमै राखेको थिएँ।
खर्यो त्यसले। अब हाम्रो त यता पनि छैन फेरि हाल्नुपर्ने दुइटा। टङ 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 tongue tongue मसला पड्किँदैछ है, खरो भएछ यो मसला। ए अब यतापट्टि हाम्रो प्याज जाँदैछ, यो चाहिँ फाक्सालाई, अब यता माछालाई यता हाल्ला त।
पर्थ्यो अरे मुनिबाट हाल्नु लाग्थेन अरे नि त, माथिबाट चाहिँ यति हाल्दा पनि पहेँलो देखिनु पर्ने अरे नि।
ल मासु प्रवेश गर्यो, मासु प्रवेश गर्यो, मासु प्रवेश गर्यो।
ल्याप गर्दै रहेछु म चाहिँ।
मान्छे बौलाएको छ याद गऱ्यो, म यता हालिदिन्छु ल।
हुन्छ हालिदिनु, तल पनि दिनु।
यता चाहिँ हाम्रो छोरीको
यसमा चाहिँ अदुवा मिल्दैन अरे नि, यसमा
केमा सुँगुरमा त्यो होला नि,
मलाई थाहा थिएन, अस्ति थाहा।
यता चाहिँ फाक्सा चलिँदैछ फेरि। यो बोसो बिल्ला बस्यो, यो त पुरै बोसो बोसो भइहाल्छ। त्यसले चाहिँ यो अलिक मजाले चलाउनुपर्छ, अनि त्यति राम्रो चलाएको छैन, एउटा हातले क्यामेरा।
चलाइदिनु बज्यो।
अनि छोपिदिउँ केही बेरलाई। मसला पिस्नु लाग्नु भयो म्याडमजी।
1 किलोमिटर जानुपर्छ
पानी उम्लाई कस्तो छ?
हात खुट्टा स्याहार्नु भ्याएको छुइनँ भोलि त खेत सुन्नु
यो चाहिँ लसुन केलाई छ गुरुआमाको।
तलतिर जान्छु भोलि त। एकछिन बास पन्साउँछु। एकै दिन गर्मी के चाहिँ भयो
मसला पिसाइ छ हाम्रो यहाँ, मसला पिसाइ। तँ आज पर जाने? ए आज पनि तेरै पालो? कम्ती कम्ती हाल है, धेरै नहाल है, कम्ती नुन खाने बानी चलाउनु पर्यो नि।
मैले मसला हालेर कसरी चलाइदिउँ भनेर
म चलाइदिन्छु नि, म छँदैछु नि, तिमी किन टेन्सन, नो टेन्सन भन न यार। मजाको खरिएछ त, अलिक ठुलो बनाइदियो नि।
चाहिँ खराउनुपर्छ।
जति खरायो त्यति डिप फ्राई भन्दो रहेछ नि होइन, डिप भन्दो रहेछ नि त।
ए
अब साग च्यातौँ अलिअलि।
उयो के पो भन्नु आँटेको थियो, म त भनौँ भन्छु बिर्सिन्छु। ए हो
गरेकै हो साथीहरूले, काम चाहिँ गरेकै हो, नगरेको होइन। कम्ती गाह्रो छ काम गर्नु। धेरै नहालौँ ल, ठिकैले मात्रै हालौँ।
माथिको किबी उठाउनु चाहिँ डर लागेछ कि होइन।
र त म त किन त्यो किवीमा हालेको छैन, भाँचिन्छ भनेर रहेछ हौ। तिनीहरू चाहिँ त्यो लडेको किवी क्या त, उठाउनु डरले पोहोर भाँची पठाएको छ नि त मेरो एउटा एकपट्टिको,
के चाहिँ? ए अँ
आयो, म पहिला 12 बजी नै सकेको भन्दै आयो, हेर्छु फेरि लाएकै छैन, फेरि एकछिनमा गयो खम्बाहरू गाड्यो
अनि त्यही भएर रहेछ
अँ
छाँटे पनि मैले किवी अस्ति रहेको।
अनि सकेन रहेछ।
चिरी त धेरै खाप्ने। मैले यसो हेर्दै आएँ पर बाजेको घरमा कि त दिपान्जको यसो कति पातला लहरहरू केही बाँधिएकै छैन। अङ्कलले चाहिँ सब सायद बर्खामा सफा गर्दैन जस्तो लाग्यो कि, अनि त्यही त गाँठो परेर यस्तो भएको छ।
मेरो त धेरै आउँछ हौ, कुनै के भएको भएको लहरै धेरै आउँछ हौ किवी।
धेरै लामो छोडेर नि तपाईँले।
त्यही रहेछ। यो त बर्खामा पनि काटिदिन्छु म, असारमा एकचोटि काट्छ अरे नि त कि, म चाहिँ काट्दिनँ नि
बर्खामा पनि काटेको
यस्तो पातलो
त। अझै डिप हुँदैछ है। अझै यसलाई भित्र डिप गरौँ, त्यो नभेटेकोहरूलाई डढ्दै पनि छ नि।
अब चाहिँ मसला हालिदिनु पर्छ, मसला हालिदिन्छु।
अलि मसला हालौँ त अब चाहिँ।
के को फाक्सा हो?
फाक्सा, यो चाहिँ सन्जिता बुहारीकोबाट आएको फाक्सा।
ए अन्त पर्सि कहिले पूजा भनेको होइन?
शनिबारलाई सर्यो कि, अनि एक दिनलाई
सर्यो नि त
ए
आजलाई 1 किलो थियो कि, राजेन्द्र सरलाई आधा किलो दिइहालेँ। हामी अब आजै खाइसक्नु पऱ्यो यो त, भोलिदेखि त खानु भएन।
आज आउनुपर्छ।
तिमीहरूकोमा आयो नि यो?
अलिक उयो छ है, ठिकठाक मात्रै है, गर्मी भएको सानो सानो जस्तो लागेको छ।
अँ ठिक्कको मात्रै। किन यो त पाकेको थिएछ त, मैले अघि पाकेको थिएन है।
थियो नि तपाईँले राति
लगाइदेऊ त्यो पनि ल, छैन ग्रेभी भयो। अलिक ठुलो बनाऊ त ग्यास।
बढिहाल्छ र।
हेलो, म त बसिरहेको छु।
यो मजाले पाकेपछि चाहिँ दामी हुन्छ है। अब यहाँ पनि साग चाहिँ लगाइदिउँ। अब चाहिँ साग लाउने बेला भयो ठिक्क।
अहिले जाँदैन।
अस्ति पनि मैले कहिले पो भनेको नि, औ काट्दा मसिनो पाक्दा ठुल्ठुलो बोसो हुँदैछ भन्थ्यो कि, त्यस्तै भयो यो।
अँ आज पनि त्यस्तै भयो है।
यहाँ पहिला सबै इम्युन सिस्टम मिलाइराख्नुपर्छ हौ।
ल
जीवन स्वास्थ्य बिमाहरू गर्नुपर्ने छ।
जीवन बिमा पनि आउँछ भाइ, अब म ए स्वास्थ्य बिमा म बोलाइहाल्छु अब, तर उसले फागुन लागेपछि भनेको थियो कि अब लाग्न आँटियो छ।
ल त अब यो अँ
स्वास्थ्य बिमा त गर्नै पर्छ क्या।
माघ अन्तिममा फोन गर्नु न ल।
ल
गर्नुपर्ने छ। अनि वाइफाई जोड्नु शुक्रबार आउँछ होला।
लगाइदिउँ हामी साग।
अन्त अङ्कल त्यो पो अलिकति उयो भयो, 5 जनाको मात्रै गरौँ कि 6 जना गरौँ भइरहेछ।
बिहान चाहिँ होइन कत्रो जस्तो लाग्छ नि, तर सबै जीवन बिमा भनेको चाहिँ 700 रुपियाँको हो त्यो।
हो हो हो।
बाजेले हाँसेर मेरो
हो र, कम्ती लाग्यो नि त साग।
एकछिन अनि खाऊँ ल।
अर्को नानीको चलाइदिउँ कि पाकिसक्यो त्यो चाहिँ?
सक्यो उसको त।
त्यो पनि पाकिराख्नु दिनुको भए हुन्थ्यो नि सानो फ्लेममा। ब्रोइलरको मासु लामो पकाएर खानु भन्छ चखाने केलाई फलमासु चखाने।
गर्दैछ त अब उयोहरूलाई, यो डायलिसिस गर्नेहरूलाई, किडनी ट्रान्सफर गरेको मान्छेहरूलाई, मेरुदण्ड उयो भाँचेको मान्छेहरूलाई होइन, क्यान्सर रोगीहरूलाई।
अँ यो पनि हाल्नु नि। अब एउटा हाल हामीले हाल।
अब आउने आर्थिक वर्ष 2081-82 को श्रावणदेखि प्रत्येक महिना 5000 दिने पो घोषणा गर्दैछ।
अँ ए हो र,
ल
हड्डी भयो क्या, हड्डी त झिक्कै भरे म खाउँला। साग भए कम्ती भयो नि
अँ त्यस्तै लाग्दैछ, लगाइदिन्थ्यो।
हुन्छ होला, होस् खान सकिने भनेदेखि चखानी।
अघि त फलमासु फलमासु मात्रै
ल चम्ची देऊ त्यसलाई,
हुन्छ
मासु टिप्नु भाइ, मासु टिपे, फलमासु फलमासु चखानी।
हुन्छ हुन्छ।
चाहिँ म चाहिँ हातले टिपे, हातले हुन्छ हामीलाई त।
अहिले अहिले खान्छु नि, त्यसो पनि गर्नु भएन।
खाउनु मिठो भएछ,
सो पानी खाने तपाईँ?
दामी पाकेछ भयो मलाई।
युगल पानी खान्छ तिमी?
अह
युगल त पानी नै खाँदैन।
बेलुका त कम्ती खानु अरे त पानी,
म त खाना खाएपछि एक घन्टा पछि मात्रै गर्ने हो।
आर्यन र हिलले खान्छ त पानी त।
बेलुका त नखानु अरे।
अनि सरिता तामाङलाई के छ?
मिठो भएछ त है, खायो भाइ?
हुन्छ। सरिता तामाङ, यहाँको सरिता तामाङलाई त क्यान्सर छैन नि है?
छैन,
सरिता तामाङ 37 वर्ष।
खाना खान हिँड्नुभएको?
बस्नु न।
आइज बसोस् नि त।
आज आउँछु नि।
आज एक दिन बस्दैन,
ल।
अनि तपाईँहरू चाहिँ फर्किने?
भोलिदेखि फेरि 4-5 दिन हामी बसे हुन्छ।
ए त्यसो पो रहेछ त,
यो साल 2 दिन 2 दिन त्यसरी
ठिकै छ त नि, पालो गर्दै। अँ
छैन।
अब चाहिँ हाम्रो खानपिन सुरु भयो,
खाना बसाएछु।
मासु र भात खाने हो। अघि भुटान पनि खायौँ अलिअलि। कति खाने हो है हेर्नु ल, त्यति नै खान्छ, धेरै खाँदैन त्यसले, धेरै खाँदैन नि त उसले। अघि स्कुलबाट आएर अलिक खाएको होला कि।
कस्तो मलाई बिहानदेखि भएर सिटामोल खाइदिनु पर्यो।
टाउको दुख्यो,
उतैदेखि टाउको दुखेको छ।
अँध्यारो भयो नि त, छायाले देखिएन।
आइला तपाईँहरू त यत्तिकै पकाउँथेन नि त मलाई।
आहा ल कस्तो मिठो छ यार नानी, ल लगाइदिइराखेँ यसलाई, बस त्यति नै, धेरै खाँदैन।
त्यस्तो भन्दिएको मलाई अझै थपिदिन्छु। यो खाइसक्ने ल आज।
खाइसकेन भने चाहिँ एकैचोटि 4 दिन पछाडि नानी, आफ्टर 4 डेज। ल यहाँ छ हाम्रो, ठिकै छ,
नुन चाहिँ पक्कै मलाई लाउनुपर्छ हो। यहीँ राखौँ यो पनि हुँदैन होला टेबल किन्ने हो नि त।
हुन्छ। यो चाहिँ हाम्रो मासु,
मदन सरलाई लगाइदिनु पऱ्यो पहिला।
मासु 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 हो मासु,
दिपा मिसलाई ल, दिपा मिसले चाहिँ यस्तो खान्छ। ए
मासु खानु पऱ्यो नि त होइन। खाइसक्यो ल, बेर चाहिँ छैन है। खानपान सुरु भयो है हाम्रो चाहिँ, आमा छोरीले रेडी खानपान सुरु।
खोर्सानी खानुपर्छ हौ,
मासुसँग खोर्सानी नखानु हो,
मिठै हुँदैन पिरो बिना त। छोरीलाई त मैले लगाइदिएको छु पिरो।
कस्तो भयो नानी?
पिरो भयो?
दामी भयो,
हजुर। मलाई चाहिँ सानो खोर्सानी दिनुहोस् ल।
डल्लै हरियो
हरियो खान्छु, बाहिरको मिठो लाग्थ्यो। दिनुहुन्छ भने पनि ठिकै छ।
हरियो खाउँ ल, फ्रिजमा पनि होला हौ अलि खोर्सानी ल्याउँ ल।
अँ हुन्छ।
हातले खाने साथी, हातले जेसुकै होस्।
बिहानको
बोसो साग धेरै साथीहरूले हातले किन नखाएको नखाएको भनिरहनु भयो नि त, त्यो भएर अन्त चाहिँ आमालाई त क्यामेराले
तान्दिनँ।
अन्याय अन्याय गरे त।
ठिकै छ, म क्यामेराम्यान पनि त।
यसो हो त, यसो हो त, खोर्सानी पनि टोक्ने नपढाउने होइन।
म्याडम
भएन नि।
सोनम र कौशल यहाँ बस्दा त खालि कराईमा खाना खान्थ्यो।
मासु मिठो रहेछ।
बाहिर जति पनि हुन्छ।
चिसो चिसो मौसममा फाक्साको मासुले ज्यान तातो बनाइदिएको छ, मिठो भयो खानेकुरा खायौँ होइन। अनि अब विशेष भिडियो बनाउनुको औचित्य भनेको नै हजुरहरूसँग सेयर गर्नको लागि हो। त्यस कारणले गर्दा आजको हाम्रो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अन्तसम्म भिडियो हेरिदिनु भन्ने भयो भन्ने आशा पनि गरेको छौँ होइन। स्किप नगरिकन भिडियो हेरिदिनु भयो होला सायद, तपाईँहरूको निम्ति भनेर निर्माण गरिएको भिडियो यो होइन। भ्याइ नभ्याइ बनाउनुपर्छ नि भिडियो, कति गाह्रो पर्छ कि स्कुलबाट आउनुपर्छ अनि घरको काम गर्नुपर्छ, त्यस पछाडि भिडियो निर्माण गर्नुपर्छ, धेरै गाह्रो छ क्या। स्कुल पछाडिको स्कुल लागिसके पछाडि चाहिँ मलाई चाहिँ अत्यन्तै धेरै गाह्रो छ, अत्यन्तै धेरै गाह्रो छ। अनि यो चिसो चिसो मौसम छ, अहिले फेरि ठन्डा बढेको छ, 2 दिन भयो जति भयो, 2-3 दिन, कुनै बेला खुल्छ कुनै बेला खुल्दैन होइन। अनि यो ठन्डा मौसममा चाहिँ आज हामीले मासु खायौँ, खाइ त सकिनौँ, आधा किलो मासु दुईजनाले के खाइसकिन्थ्यो, भाइसँग पनि अलिकति खायौँ। त्यस पछाडि रहिएको मासु चाहिँ हामीले राख्यौँ। अब त्यो 3-4 दिन पछाडि यो फ्रिजमा रहिरहन्छ होला, मासु नफ्याँकौँ भनेर राखेको छौँ। अनि आजको भिडियोबाट चाहिँ हाम्रो परिवार बिदा हुन चाहन्छ। तपाईँहरूको परिवारलाई हाम्रो तर्फबाट नमस्ते अर्पण गर्न चाहन्छौँ। सम्पूर्ण सदस्यलाई, तपाईँहरूको परिवारका सदस्यहरूलाई चाहिँ हाम्रो परिवारका सदस्यहरू तर्फबाट चाहिँ नमस्ते सुनाइदिनु होला। अर्को भिडियोमा भेट्ने नै छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। अर्को भिडियोमा भेट्ने बाचाको साथ अहिलेलाई भने हामीले बिदाईको हात हल्लायौँ।
अनुहार लाउनु भएको।
हस् त नमस्ते, bye bye.
Bye bye.